र हामी यहाँनिर पाँचजना स्टुडेन्ट्सहरू छौँ र हाम्रो गाइडेड टिचरहरू पनि यहाँ हुनुहुन्छ। र यसरी 13वटा स्टेट्सहरूलाई लिएर जुन कम्पिटिसन भइरहेको छ कलकत्तामा, र त्यो कलकत्ताको कम्पिटिसनमा हामी आज हाम्रो दार्जिलिङबाट यसरी दार्जिलिङ पहाडलाई यसरी रिप्रेजेन्ट गर्नु पाउँछौँ भन्दा एकदमै गर्व महसुस भइरहेको छ है। र यसरी हाम्रो दार्जिलिङ पहाडबाट चाहिँ हाम्रो एउटै मात्रै school, Railing Higher Secondary School, जसले चाहिँ हाम्रो पुरा दार्जिलिङ पहाडलाई रिप्रेजेन्ट गरिरहेको छ। र दार्जिलिङ पहाडलाई मात्रै होइन, एउटा वेस्ट बेङ्गललाई पनि हाम्रो दार्जिलिङले रिप्रेजेन्ट गरेर अब इस्ट इन्डिया स्टेट लेभलको कम्पिटिसनमा जुन 13वटा स्टेट्सहरूले त्यहाँ भागीदार छ र त्यहाँनिर हामी गइरहेको छौँ, जुन कम्पिटिसन 5 दिनको रहनेछ है, 13 तारिकदेखि लिएर 18 तारिकसम्मको रहन्छ। र हामी आशा राख्छौँ कि हामी त्यहाँ पनि जितेर आउनेछौँ र तपाईहरूको आशीर्वाद र हाम्रो कोसिसले यो सायद हुनसक्छ पनि। धन्यवाद।
भाइहरूको अलिकति मोडलको बारेमा बताइदिनुहोस्।
हजुर, हाम्रो मोडलको टपिकको नाम चाहिँ हो सस्टेनेबल एन्ड स्मार्ट कम्युनिटी है। र त्यसमा चाहिँ तपाईँहरूले हाम्रो देख्न सक्नुहुन्छ एउटा सोलर ट्र्याकर, जसले चाहिँ घामको जुन चाहिँ सोलर एनर्जी हुन्छ त्यसलाई चाहिँ अब्जर्भ गर्छ, त्यो पनि एकदमै लो कस्टमा। कसरी भन्दा चाहिँ त्यो सोलर ट्र्याकर चाहिँ यो पुरा इन्डियामा चाहिँ फर्स्ट टाइम त्यस्तो खालके इनोभेसन बनिँदैछ, जस्तोमा चाहिँ कुनै इलेक्ट्रिसिटी बिना र कुनै कम्प्युटर प्रोग्रामिङ बिना चाहिँ एउटा मात्र दुईवटा मोटर र सात छवटा सोलर प्यानलको मद्दतले त्यो सनको डिरेक्सनपट्टि मुभ गर्छ। र त्यस्तो चाहिँ डल्लै इन्डियाभरि, all over India first time बनिरहेको छ। र त्यही भएर पनि हुनसक्छ हामी स्टेट लेभलबाट फेरि सेलेक्ट भएर हामी इस्ट इन्डिया स्टेट लेभलमा पुगिसकेका छौँ। र हाम्रो अर्को मोडल, हाम्रो अर्को इनोभेसन पनि छ, जसलाई चाहिँ कर्न कप्स वाटर फिल्टर भन्न सकिन्छ। र त्यो कर्न कप्स वाटर फिल्टर चाहिँ त्यो चाहिँ हाम्रो मकैको खोयाबाट चाहिँ हामीले वाटरलाई एकदमै सबैभन्दा मैला पानीलाई चाहिँ हामीले त्यसलाई प्युरिफाई गरेर एकदमै ड्रिङ्केबल बनाएर त्यसलाई फेरि हामी त्यो जुन डोमेस्टिक वेस्ट वाटरहरू हुन्छ त्यसलाई चाहिँ हामी फेरि एकदम फिल्टर गरेर घरमा युज हुने, युजेबल यानि कि पिउनु सक्ने हामी बनाएर त्यसलाई त्यस्तो प्रकारको मोडल हामीले पेस गरेका छौँ है। र खास हामीले त्यो मकैको खोयाबाट त्यो फिल्टर गरेको कारण चाहिँ के हो भन्दा चाहिँ त्यो चाहिँ एकदमै लो अफ कस्ट छ, त्यसमा चाहिँ कुनै पैसाको खर्च हुँदैन, फाइनेन्सियल लस छैन त्यसमा। र त्यो चाहिँ कस्तो हो भन्दा अल ओभर इन्डिया पाउन सकिन्छ। जस्तै कि हाम्रो हिल्समा पनि मकैको हामीले खेती गरि नै रहेको छौँ र हिल्सहरूमा पनि प्रायः त्यो खेती भइ नै रहेको छ। र हामीले यसलाई नै हाम्रो मध्यनजरमा लिएर त्यो मकैको खोयाहरूबाट नै पानीलाई कसरी फिल्टर गर्ने त्यो सोचेर हामीले त्यसको फिल्ट्रेसन बनायौँ र त्यहाँबाट हामी सक्सेसफुल भएको छौँ। र त्यो पनि हाम्रो अर्को कारण हुनसक्छ जस कारण हामीले स्टेट लेभलबाट हामी सिलेक्ट भएर फेरि पुगेका छौँ।
यो जुन प्रतियोगितामा तपाईँहरू गइ जानु भइरहेको छ, कुन ठाउँमा हो यो?
हजुर, यो हाम्रो कलकत्ता बिरला इन्डस्ट्रियल प्लानिटोरियम भन्ने ठाउँ छ है, र त्यहाँनिर हामी गइरहेको छौँ।